मेरो परिवारहरू बिछोडिएको हो।
कति वर्ष भयो?
यस्तै भयो होला 40-45 वर्ष।
कहाँबाट त्यो चाहिँ कहाँबाट बिछोडिन पुग्नुभयो?
अनि उहाँ शिलङबाट बिछोडिएको हो।
शिलाङ। के नाम बाबाको नाम?
बाबाको नाम त भागिजोर राई हो।
भागीजोर राई।
हजुर।
मम्मी?
आमाको नाम दुजामाया राई हो।
दुजामा। नेपालको घर चाहिँ कहाँ?
नेपालको घर त अब थाहा छैन मलाई, त्यहाँ पहाड ओखलढुङ्गा 3 नम्बर हो भन्नुहुन्थ्यो, त्यति चाहिँ थाहा छ मलाई। अरू हजुर, त्यहाँभन्दा अरू चाहिँ थाहा छैन मलाई।
ओखलढुङ्गा भन्ने थाहा छ, 3 नम्बर। तपाईँको जम्मा परिवारहरू कतिजना अरे?
हामी 2 बहिनी 3 भाइ हो, 5 जना।
दाजुहरूको नाम?
दाजुको नाम ठुलोको जेठाको, जेठा भन्दा पनि हाम्रो जेठा दाजु त खस्नुभएको, अनि माइला दाजुलाई नै जेठा भनिन्छ, अनि उसको नाम चाहिँ गणेश राई हो।
गणेश राई।
हजुर। अनि साइलाको नाम दिलबहादुर राई हो।
कान्छा?
अनि कान्छा भाइको नाम मङ्गल राई हो।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
अनि ऊ कहाँ हुनुहुन्छ थाहै छैन।
दर्शकबिन, 40 वर्ष अगाडि लाहुरे परिवारै बिछोडे। भारतको शिलङदेखि बिछोडिएको परिवार नेपाल अथवा सिलगढी कता गए त? दर्शकबिन आउनुहोस्, उहाँको कुरा एकदम मनदेखि रुन आउँछ र यस्तो पनि परिवार बिछोडिँदो रहेछ, जहाँ बुबा लाहुरे थिए, दाजु लाहुरे थिए, आमा पनि छुट्यो, बुबा पनि छुट्यो, सबै छुटेर एक्लै भए। आउनुहोस्, नमस्ते, म देवेन्द्र लिम्बू। यो भिडियो अन्तिमसम्म नै हेर्नुहोस्। यी दिदीलाई जसरी पनि उहाँको परिवार भेटाइदिउँ, एक एक सेयर गरेर।
तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। उहाँको कुरा अफ क्यामेरा कुरा सुन्दाखेरि आङ सिरिङ्ग भएको छ। जहाँ कपडा चाहिँ पुरानो भएर धुजा धुजा हुन्छ, चोइटिन्छ, त्यस्तै उहाँको परिवार पनि चोइटिएको छन्, जहाँ लापत्ता बेपत्ता हुनुभएको छ। वास्तवमा उहाँको दर्दनाक पीडा बोकेर आउनु भएको छ। सुरु गरौँ यता दिदीबाट। दिदी नमस्ते, स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो समिका राई,
समिका राई। तपाईँ चाहिँ अहिले कहाँबाट आउनुभयो?
म बागडोग्रादेखि।
बागडोग्रा भनेको बालटुक्रा?
बागडोग्रा डिस्ट्रिक्ट दार्जिलिङ पर्छ, बागडोग्रा पञ्चायत, गाउँ चाहिँ एमएम तराई भन्छ।
ए दार्जिलिङ, एमएम तराई, त्यहाँबाट आउनुभयो उहाँलाई लिएर।
हजुर,
उहाँ तपाईँको साथी या दिदी?
दिदी साथी पनि दिदी पनि सँगै, हजुर छिमेकी सँगै तिनजना।
छिमेकी। दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। शशि राई।
शशि राई।
हजुर।
तपाईँ अहिले इन्डियाबाट आउनुभयो हामीलाई भेट्नको लागि।
हजुर हजुर हजुर।
खासै हामी सामु आउनुको रहस्य के हो नि? किन आउनुभयो हामीलाई भेट्न?
तपाईँलाई भेट्नेको रहस्य यही हो, मेरो परिवारसँग भेट हुन्छ कि भनेर आशा लिएर आएको हो म।
एउटा झिनो आशा।
हजुर
तपाईँको अब कुराले कोट्याउँ, तपाईँको खास चाहिँ ठिकै छ, हात तल झार्नुहोस्।
हजुर।
तपाईँको खास चाहिँ परिवार चाहिँ के भएको हो?
मेरो परिवारहरू बिछोडिएको हो।
कति वर्ष भयो?
अहिले यस्तै भयो होला 40-45 वर्ष।
कहाँबाट त्यो चाहिँ कहाँबाट बिछोडिन पुग्नुभयो?
अनि उहाँ शिलङबाट बिछोडिएको हो।
शिलाङ।
हजुर।
कसरी तपाईँ त्यहाँ पुग्नुभयो?
शिलङमा अब बाउ लाहुरे हुनु कारणले सानोमा लगेर जानुभएको अरे मलाई आमा बाबाले।
हो,
अनि त्यहीँ सबै म त्यतै हुर्केँ बढेँ, उतै बिहा भएँ। पछि गन्डगोल चल्दाखेरि खसियाहरूले मेघालयको मान्छेले नेपाली खेदाउने भनेर गन्डगोल गरे र नेपाली खेदाए 87मा। र अनि त्यतिखेर दाजुले आमा आफ्नो परिवार छोराछोरी लिएर यता नेपालतिर पस्नुभयो। म उतै रहेँ। अनि त्यताकै त्यतै।
त्यो गन्डागोलमा जुन खेदाउने नेपालीहरू त्यहाँबाट लखेट्ने क्रममा तपाईँको बाबा आमाहरू नेपाल आउनुभयो, तपाईँ उताको उतै रहनुभयो।
हजुर, उतै रहेँ म।
तपाईँ चाहिँ कसरी उता रहनुभयो र बाबा आमा कसरी यता आउनुभयो?
म चाहिँ उतै बिहा हुने कारणले उतै रहेँ म।
ए तपाईँ त्यो बेला बिहे गरिसक्नुभयो?
बिहे गरिसकेको थिएँ, दुईवटा नानी थियो, तिनवटा हुनेवाला थियो मेरो नानी त्यति।
लगभग आजभन्दा कति वर्ष अगाडि
40-45 वर्ष अहिले छुटेको हामी।
छुटेको?
हजुर।
तपाईँको बाबाले चाहिँ के भनेर चिनिनुहुन्थ्यो नि? के नाम बाबाको नाम?
बाबाको नाम त भागिजोर राई हो।
भागीजोर राई।
हजुर।
मम्मी?
आमाको नाम दुजामाया राई हो।
दुजामा। नेपालको घर चाहिँ कहाँ?
नेपालको घर त अब थाहा छैन मलाई, त्यहाँ पहाड ओखलढुङ्गा 3 नम्बर हो भन्नुहुन्थ्यो, त्यति चाहिँ थाहा छ मलाई। अरू हजुर, त्यहाँभन्दा अरू चाहिँ थाहा छैन मलाई।
ओखलढुङ्गा भन्ने थाहा छ, 3 नम्बर। तपाईँको जम्मा परिवारहरू कतिजना अरे?
हामी 2 बहिनी 3 भाइ हो, 5 जना।
दाजुहरूको नाम?
दाजुको नाम ठुलोको जेठाको, जेठा भन्दा पनि हाम्रो जेठा दाजु त खस्नुभएको, अनि माइला दाजुलाई नै जेठा भनिन्छ। अनि उसको नाम चाहिँ गणेश राई हो।
गणेश राई।
हजुर। अनि साइलाको नाम दिलबहादुर राई हो।
कान्छा?
अनि कान्छा भाइको नाम मङ्गल राई हो।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
अनि ऊ कहाँ हुनुहुन्छ थाहै छैन उसलाई पनि। त्यहाँबाट दिदीको नाम लीला हो।
दिदीको नाम लीला राई।
हजुर। अनि अब त्यही हो, म कान्छी छु, कान्छी हो म चाहिँ।
तपाईँ कान्छी?
अनि अब मेरो नाम चाहिँ शशि राई हो।
ए शशि राई।
हजुर
भनेपछि तपाईँहरू 30-40 वर्ष भयो भेटघाट छैन,
हजुर, भेटघाटै छैन। त्यहाँबाट यसो भेटघाट हुन्छ भनिकन आशा लिइकन तपाईँहरूसँग आएको म भाइ,
कतै मेरो परिवार भेटिन्छ कि
कतै मेरो परिवार भेटिन्छ कि भनेर आश गरेर।
झिनो आशा बोकेर आउनु भएको छ।
हजुर
जस्तो दिदी तपाईँलाई थाहा छ उहाँको बारेमा?
उहाँको बारेमा मलाई थाहा भएको हजुर थाहा त्यो त थाहा छैन।
त्यही बिछोडिएको थाहा छ?
हामी त पछि 2016तिर भेट भएको हो। हामी उहाँ शिलङमा पल्टन हुँदाखेरि उतै अनि क्वार्टर क्वार्टरमा भेट भएर चाहिँ हामी यसरी यहाँनिर आइपुगेको। अहिले भेट भएको चाहिँ 2015तिर भेट भएको हो।
ए 15तिर।
हजुर, त्यही नै।
सुन्नु न दिदी, जस्तो तपाईँको परिवार त छताछुल्लै लथालिङ्गै छन् होइन, हुनुभएको छ तपाईँहरू सबैजना।
हजुर
अब यो भेट हुन्छ या भेट हुँदैन, यो भिडियो हामीले सम्प्रेषण गरिरहेका छौँ, धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ हाम्रो भगवान् रूपी दर्शकवृन्दहरूले होइन।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँको बाबा आमा, तपाईँको दाजु दिदीहरूलाई?
ल अब के भन्नु र अब।
यहाँ उहाँले देख्दै हुनुहुन्छ हामीलाई, के भन्न चाहनुहुन्छ?
हजुर, अब यही भन्छु म त, भिडियो देख्नुभयो भने दाजुभाइहरूले, दिदीबहिनी दिदीहरूले कहाँ हुनुहुन्छ तपाईँहरू, मसँग यहाँ कन्ट्याक्ट गर्नुहोला, छिटै भेट होउँला भन्ने आशा गरिरहेको छु।
पानी आयो क्या
अनि तपाईँहरूले छिटो छिटो कन्ट्याक्ट गर्नुहोला भेट हुनेको अब भनेर भन्छु म तपाईँहरूलाई।
भन्न चाहनुहुन्छ? होइन, अहिले फेरि गर्नुपर्छ, एकछिनमा पानी आउँदैछ दिदी।
ल, तपाईँहरूलाई यति नै भन्छु, बिन्ती गर्छु।
बिन्ती।